मन कमलो कि एकजना फुच्ची बस्ने रहेछ एउटा गाउँमा, भर्खर 16-17 वर्षको, मन एकदम कमलो, राम्री हेर्नमा पनि है। अनि उसको चाहिँ अब भनौँ न एकजना केटा छ, बिस्तारै जब उमेर बढ्दै गयो, कुनै केटा हेर्दा त कस्तो धपक्क बलेको जस्तो, ह्यान्डसम जस्तो, बोली पनि राम्रो जस्तो लाग्न थाल्यो उसलाई, एट्र्याक्सन हुँदै गयो। त्यसो भइसकेपछि ऊ त्यो केटासँग रिलेसनसिपमा बस्यो। त्यसो रिलेसनसिपमा बसिसके पछाडि त्यो केटासँग फिजिकल पनि भयो, यताउति सबै थोक। त्यसरी रिलेसन तब 2-4 महिनासम्म त्यसरी रिलेसनसिपमा बस्यो। त्यसपछि विभिन्न समस्याहरू आउन थाल्यो, त्यो केटाले उसलाई छोडिदियो कि उसलाई मनमा एकदम धेरै चोट लाग्यो होइन, मैले यसलाई यसरी माया गरेको थिएँ तर पनि हाम्रो सम्बन्ध यसरी टिकेन भनेर उसलाई नराम्रो लाग्यो। फेरि पनि समय बित्दै गयो, 6 महिना 8 महिना बित्यो, फेरि केही हुँदै गएको थियो, फेरि अर्को केटा उसको नजिक आयो, यसरी हेरेको राम्रो लाग्छ, भोलि पनि राम्रो छ, सबै कुरा राम्रो छ। उसलाई मनमा त छ नि, म एउटा नेपाली सोसाइटीमा बस्ने केटी भएर पनि यसरी यसरी मैले फिजिकल भएर मैले आफूले आफूलाई सुम्पे तापनि मेरो त्यो सम्बन्ध टिक्न सकेन भनेर मनमा घाउ त छ नि त उसको। तर पनि उसले सोच्यो त्यतिखेर म इमच्योर थिएँ होला, अहिले यो केटाले मलाई रियालिटीमा माया गरे होला। उसले त्यो कुरा सोच्यो, मन कमलो छ नि त उसको। त्यस कारणले कुनै केटालाई माया गर्छु भन्ने बित्तिकै आफूलाई त्यति मन नपर्ने भए पनि नाइ भन्न उसलाई दया लाग्यो नि त, बिचरा मैले नाइ भनिदिएँ भने यसको मन दुख्छ नि, यसले मलाई माया गर्न खोज्दैछ, ठिकै छ नि त, बिस्तारै बोल्दै गयो भने मेरो मनमा पनि भावना आउला। यस्तै उसले सोचेर त्यो केटासँग पनि रिलेसनसिपमा बस्यो नि। भर्खर 16, 17, 18 हुँदैछ, फेरि त्योसँग पनि छुट्यो अनि अर्कोसँग रिलेसनसिपमा बस्यो, त्यसलाई पनि नाइ भन्न सकेन नि। जब 16बाट 17, 18बाट 20, 20बाट 25, 25बाट 30 भइसक्यो, तब त अनि गाउँभरिको सबैजनासँग रिलेसनसिपमा बसिसक्यो नि। गाउँभरिको सबैजनासँग चोकमा मान्छेहरूले यो केटी त यस्तो हो, यो केटी त यस्तो हो, ए यसले पनि यस्तो हो, त्यसले पनि त्यस्तो हो, यसरी बोल्छ नि। तर उसले त नराम्रो गर्छु अनि नराम्रो बन्छु उनीहरूको भाषामा त अब त बेस्या भन्न थालिसक्यो नि, थालिसकेन? गाउँभरिको सबैजनासँग रिलेसनसिपमा बसेपछि थालिसक्यो नि। तर रियालिटीमा उसले त नराम्रो गर्छु अथवा म नराम्रो बन्छु भनेर उसले सोचेको होइन नि। उसको त एकदमै सानो मात्रै एउटा कमजोरी के थियो भने उसको मन एकदम कमलो थियो अनि उसले नाइ भन्न सक्थेन। यति होइन र? यति होइन, उसको मन एकदम कमलो थियो अनि उसले नाइ भन्न सक्थेन, यति हो नि। तर के भयो त? तपाईँहरू जब सानो हुनुहुन्थ्यो, साथीको प्रेसर जब आयो, ए खाइदिन्छु नि त, ए खा खा भने पनि गरेछ, मैले खाइनँ भनेदेखि बेकारमा बोर मान्छ यिनीहरू, यिनीहरूको लागि ठिकै छ नि त, म 2-4 पप हानिदिन्छु, के फरक पर्छ त? मैले पनि यही सोचेको थिएँ कि अब 10 वर्ष खाएँ भन्छ, 20 वर्ष खाएँ भन्छ, अनि मैले 2 नै पप तान्दा पनि म अहिले नै मरिहाल्छु त नि, केही फरक पर्दैन, ठिकै छ। मलाई मनमा क्युरियोसिटी खाउन कस्तो हुँदो रहेछ भन्ने थिएन कि, तर खा भनेर भन्यो भने ल नि त ठिकै छ ल यसको लागि त्यो भने हो नि। तर अनि गाजाबाट गोटी, गोटीबाट कोरेक्स सोरेक्स, कोरेक्स सोरेक्सबाट धुलो, धुलोबाट पानी, अनि अहिले फर्केर हेर्दाखेरि त ठ्याक्कै त्यो चोकको केटी जस्तो भयो नि त, खाना बाँकी केही पनि छैन नि त। कहिले मोबाइल बेच्दिनँ भनेको मान्छे कुनै दिन त्यसले यस्तरी घुँडा टेकाइदियो कि बेच्नै पर्ने अवस्था भयो नि, हैन? बेच्नै पर्ने। मलाई इच्छा थियो र म मोबाइल डिक हान्दै हिँड्ने त अब इच्छा थिएन नि। तर त्यसले मलाई यस्तो दुनियाँ आफ्नै हिसाबले चलिरहेछ, खेल्नेहरू खेलिरहेछ, पढ्नेहरू पढिरहेछ, गर्लफ्रेन्ड घुमाउनेहरू गर्लफ्रेन्ड घुमाइरहेछ, तर म एक्लै बसेर त्यो मोबाइल मलाई बेच्न मन छैन, मैले यस्तो कहिले गर्दिनँ भनेर सोचेको थिएँ भनेर सोच्दा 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 नसकेर घुँडा टेकेर मैले त्यहाँनिर हारेर अनि मैले त्यो मोबाइल टिका हानेर आएको हो नि। टिका हानेर आएँ, खाएँ, ट्रिप हानिरहेछ, तर मैले यस्तो गरेको छु छ्या भनेर मनमा नमिठो भइरह्यो कि ट्रिप लिनै पाएन कि राम्रोसँग। म त्यो तल गिर्दिनँ भन्ने मेरो सोचाइ थियो नि त, त्यो गिल्टले मलाई हानेको हानेको गऱ्यो नि त। यस्तो यस्तो दिनहरू त मैले कति बिताएँ कति बिताएँ नि त। टिभी थियो कि एउटा एलसिडी स्क्रिन हुँदैन, एलसिडी स्क्रिन काठमाडौँ बस्दाखेरि मैले अस्ति नै पनि तपाईँलाई भनेको है, खाएर हिँडे तापनि कति रहरले कति मनमा हुन्छ नि इमोसन मेरो मनमा राखेर मैले काम गर्दाखेरि रुम राम्रो सजाउन मन लाग्ने के, यताउति गाँजाको पोका गाँजाको धुलो हुन्छ त्यो फरक कुरा भयो, तर रुम राम्रो सजाउने अनि यो उयोहरू टाल्ने के हुन्छ नि, ब्यान्डको यो सिस्टम अफ डाउन रे, लिङ्किन पार्क रे, के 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 दुनियाँ थोक टाल्ने होइन, स्कर्पियन्स रे, पिङ्क फ्लोइड, यस्तो पुरै टाल्ने ओर्ने, स्पिकर हाल्ने, टिभी सिभी के भन्छ एलसिडी स्क्रिन किने, टिभी कार्ड किने होइन, अनि टिभी सिभी हेर्ने, म्याक्सिमम् चाहिँ डिभिडी चलाउनु पर्ने, कहाँ अहिले जस्तो इन्टरनेट हुन्थ्यो त नि, डिभिडीमा अनि यो वुफर किनेर चारतिर हालेर होइन डुङ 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 बजाउँदै मजा लिनु परेन। त्यसरी राम्रोसँग सजाएँ, इभन क्रिसमस ट्री रे होइन, के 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 इन्डोर प्लान्ट सबै थोक किनेर रुम राम्रो बनाउन मन लाग्यो। त्यसरी मैले बनाएँ। अनि त्यसरी म बस्थेँ काठमाडौँमा। अनि जब यहाँ फर्केर आएँ, त्यसरी फर्केर आउँदाखेरि यस्तरी मजबुर भयो एक दिन होइन, मोबाइल पनि थिएन बेच्नको लागि, केही पनि थिएन, ट्याब्लेट स्याब्लेट जे जे पनि मसँग थियो सबै कुरा बेचेर सकिसकेको थिएँ कि। अनि केही उपाय नभएपछि मैले यस्तरी हेर्दाखेरि अगाडि टेबलमा त्यो एलसिडी देखेँ कि। मैले एकदमै मनदेखि मेरो इमोसन जोडिएको कुरा हो। हुन त्यो 10-20 हजार रुपियाँको चिज हो, ठुलो कुरो होइन त्यो, त्यो भन्न खोजे होइन, तर मैले कुनै समय मनबाट मलाई कस्तो रहरले मैले किनेको चिज हो क्या त्यो। यस्तो गरेर झोलामा हालेँ होइन, झोलामा हाल्दाखेरि चेन त लाग्दैन किनभने ठुलो छ, झोला हो भ्याङ्ग परेर त्यहाँ स्क्रिन छ पछाडिपट्टि होइन। सुई सुई बाहिर निस्किनु लाग्यो, कहाँ जानु लाग्यो त भनेर ड्याडीले भन्नुभयो। सिटिङ रुम हुँदै निस्किनुपर्छ अगाडिको ढोकाबाट, ड्याडी त्यहाँ बस्नुभएको थियो टिभी हेरेर, कहाँ जानु लाग्यो त भने होइन यो बिग्रिएको छ, यो बिग्रियो बनाउनु जानु लाग्यो भन्नुभयो। सोच्नै परेन, ड्याडीले यो सोच्दाखेरि म यो भन्छु भनेर मैले प्रिपेयरै हुनु परेको थिएन कि, किनभने म यसरी आदि भइसकेको थिएँ नि झुट बोल्नलाई कि फ्ल्याट उहाँले केही भन्ने बित्तिकै सर्लक्क आन्सर आयो कि मेरो मनमा, टिभी बनाउन बिग्रिएको छ, बनाउनु दिन लानु लाग्यो भने। म सुई सुई केही बिग्रिएको थिएन नि, टिभी यहाँ बिग्रिएको थियो नि होइन। सर्लक्क गएर मैले त्यो टिभी बेचेँ, माल खाएँ, रुममै लिएर आएँ, रुममै लोड गरेँ, रुममै ट्याक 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 गरेर ठ्याक्क ठेलेँ, अनि टक्क यसरी बसेँ। आज मैले टिभी पनि बेच्दिएँ, जुत्ता पनि बेच्दिएँ। जुत्ता डाइरेक्ट कसरी बेच्नु होइन, एकजना भाइ थियो अनि Doctor Martin Doctor Martin Doctor Martin लाउनु पऱ्यो, मम्मीलाई ल्याङ ल्याङ गराएर गरिरहेको थियो डक्टर मार्टिन लाउने भनेर। तर उसको इच्छा पनि डक्टर मार्टिन किन्ने भन्ने होइन कि, उसको इच्छा के भने त्यो पैसा लिने अनि त्यसपछि माल खाने भन्ने उसको इच्छा हो नि त। त्यही भएर मैले के भने मसँग डक्टर मार्टिन छ घरमा, भर्खर दुईचोटि मात्रै लाछु, सोल पनि फोहोर छैन, हेर तिमीलाई डक्टर मार्टिन चाहिरहेछ, तिमी यो डक्टर मार्टिन लैजाऊ, त्यो डक्टर मार्टिन किन मम्मीले दिएको पैसा सर्लक्क लिऊ, त्यो पैसाले ठेलिदिउँ होइन, तिमीले जुत्ता पनि पायो, मैले माल खान पनि पायो, कस्तो रमाइलो। बेचेको हो नि, बेचेको होइन त, बेचेको हो नि। जुत्ता, टिभी, औँठी सौँठी, मोबाइल सबै थोक बेचेँ मैले। किन सबै थोक बेचेँ भने मलाई एकछिन खाँदाखेरि आनन्द आउँछ, नखाँदाखेरि मलाई यो सहन गाह्रो भयो भनेर मैले बेचेँ नि। हिँड्न सुरु गरेको कहाँबाट हो भनेदेखि अरूले त्यत्रो वर्ष खाँदा केही भएको छैन, खा खा भनेर चाहिँ ठिकै छ नि त, दुई पप हानिदिन्छु, याद आयो, याद आयो, त्यहाँबाट हिँड्न सुरु गरे हो, त्यहाँबाट हिँड्न सुरु गरे हो नि। खा खा भन्छ नि, दसैँ हो ठिकै छ नि त, एक प्याक दारू हानिदिन्छु, त्यहाँबाट सुरु गरे हो हिँड्नलाई, त्यहाँबाट सुरु गरे हो।